7 दिनसम्मको कथा सुन्दै गर्दा, यो भक्तिमा डुब्दै गर्दा, परमात्माको गुणानुवाद श्रवण गर्दै गर्दा अब लाग्छ कि यो आनन्द नसकिए हुन्थ्यो नि, अझै सुन्न पाए हुन्थ्यो नि। हुन्छ कि हुँदैन? हिजो 7 दिन अगाडि कोहीसँग चिन्जानै थिएन अनि रुवाबासी हुन्छ बिदा हुने बेलामा। यो कुनै मान्छेको मान्छेसँगको प्रेममा त्यो अवस्था हुँदै हुँदैन। यसबीचमा श्रोता र वक्ताको बीचमा के को सम्बन्ध भयो? परमात्माको सम्बन्ध भयो। ईश्वरको गुणानुवाद, भगवानको कथा, वास्तविक जुन चाहिँ तत्त्व छ, यस जीवात्माले प्राप्त गर्नुपर्ने परम तत्त्व भनेको ईश्वर हो, परमात्मा हो। त्यो सम्बन्धलाई हामीले अलिकति भए पनि बुझ्यौँ, अलिकति भए पनि चिन्ने कोसिस गऱ्यौँ। त्यस कारणले गर्दा हामीलाई वास्तविक आनन्दमा केही समय गुरुजनहरूले डुबाउनु भयो, भक्ति सङ्गीतले डुबाएको कारणले गर्दा अब लाग्छ असली प्रेम त यही हो नि, आनन्द त यही हो, नसक्य हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन? हो, त्यो आनन्द नै ईश्वर हो, त्यो आनन्द नै राम हो, त्यो सुख नै भगवान हो। यस्ता भगवानलाई हामी सबैले नमन गर्छौँ, वन्दना गर्छौँ।